नमस्कार, म अर्जुन गेवाली। मैले यसभन्दा पहिला नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँगको भेटघाटको सन्दर्भमा एउटा भिडियो सार्वजनिक गरेको थिएँ। अब त्यसमा सार्वजनिक गरेका कुराहरूलाई नदोहोऱ्याइकन म थप यसै विषयवस्तुलाई लिएर मैले यो भिडियो फेरि थप केही छुटेका कुराहरू र विकसित घटनाक्रमलाई लिएर यो भिडियो मैले यो भिडियो मार्फत मलाई प्राप्त भएका सूचना र विश्लेषण प्रस्तुत गर्न म गइरहेको छु। गगन थापा उत्तर प्रदेशमा जानुभन्दा पूर्व भर्खर भारत भ्रमणबाट फर्कनुभएकी परराष्ट्र मन्त्री आर्जु राणा कैलाली पुग्नुभएको छ र कैलालीमा उहाँलाई स्वयं नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले स्वागत गर्नुभयो र त्यसपछि आर्जु राणासँग वार्तालाप भइसकेपछि गगन थापा भारत प्रस्थान गर्नुभयो। मैले उहाँको गगनजीको पृष्ठभूमिको विषयमा मैले योभन्दा अगाडि सबै कुराहरू उल्लेख गरेको हुनाले मैले त्यो पृष्ठभूमिको विषयलाई दोहोऱ्याइन। अब एक थरीले के पनि भन्ने गरेका छन् भने यो भ्रमण अब यसलाई के छ भन्दा राजाको भ्रमण सँगसँगै स्वयं भारत भ्रमण जो आर्जु राणाको असफल भएको भनिएको छ, अब मलाई त त्यस्तो लाग्दैन, किनभने अब कतिपय कुराहरू औपचारिक हुन्छन्, कतिपय कुराहरू अनौपचारिक हुन्छन्। त्यसले गर्दा आर्जु राणालाई जो भारत भ्रमणमा जो आर्जु राणा जानुभयो, आर्जु राणालाई औपचारिक रूपमा भारतले विगतको जस्तो न्यानो स्वागत नगरे जस्तो देखाएर ओली सरकारको नेतृत्वप्रति असन्तुष्टि देखायो भने अनौपचारिक रूपमा उनीहरूले आर्जु राणाको आतिथ्यलाई उनीहरूले त्यही किसिमले सम्मान गरेको देखिन्छ। त्यो किन देखिन्छ भने पुस 8 गते इन्डिया फाउन्डेसनले एउटा कार्यक्रम गरेको छ नयाँ दिल्लीमा, पुस 8 गते डिसेम्बर 23मा, र त्यसमा भारतीय जनता पार्टीदेखि लिएर भारतको सुरक्षा निकायका धेरै बुद्धिजीवीहरू, अब त्यहाँको भारतको ब्युरोक्राट्समा प्रभाव पार्ने बुद्धिजीवीहरू त्यो यस इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उपस्थित छन् र त्यसमा प्रमुख वक्ताको रूपमा परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्छ र त्यसमा आर्जु राणाले त्यो कार्यक्रममा जो इन्डिया फाउन्डेसनले गरेको कार्यक्रममा यदि आर्जु राणालाई अब इन्डियाको के देखियो भने ओलीप्रति असन्तुष्टि र विगतको जस्तो विगतमा जति बेला आर्जु राणा जानुभएको थियो त्यति बेला त्यहाँको विदेश मन्त्री एस जयशङ्करदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसम्मले उहाँलाई निकै महत्त्व दिएर भेटघाट गरेको हुनाले अहिलेको त्यस खालको औपचारिक भेटघाट नरहेको हुनाले यहाँका मिडियाहरूले आर्जु राणाको भ्रमण असफल रहेको भने, तर त्यो देखिँदैन। त्यो किन देखिँदैन भने इन्डिया फाउन्डेसनले गरेको कार्यक्रममा उपस्थित पात्र र परराष्ट्र मन्त्रीको अभिव्यक्ति हेर्दा इन्डियनहरू ओलीप्रति असन्तुष्टि देखिन्छन् र साङ्केतिक रूपमा उनीहरूले विदेश मन्त्री आर्जु राणालाई अहिलेको नेकपा एमालेसँग गठबन्धन तोड्नका निमित्त साङ्केतिक एउटा सन्देश दिएको रूपमा बुझ्नुपर्ने देखिन्छ जस्तो मलाई लाग्छ। मलाई त्यो किन लाग्छ भने औपचारिक रूपमा विदेश मन्त्रीलाई उनीहरूले नभेटेर सरकार परिवर्तन गर्ने सन्देश दियो भने अनौपचारिक रूपमा इन्डिया फाउन्डेसनले गरेको जुन कार्यक्रम गर्यो त्यो अत्यन्त महत्त्व दिएर कार्यक्रम गरेको छ र त्यसमा अब आर्जुले दिएको, परराष्ट्र मन्त्रीले दिएको अभिव्यक्ति बाहिरै आएको छ। यदि हामीले बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेर अगाडि नभएको भए, अगाडि नबढेको भए नेपालमा वामपन्थीहरूको गठबन्धन बन्ने थियो र वामपन्थी गठबन्धन बनेर काङ्ग्रेस बाहिरिँदाखेरि त्यसको असर अझ बढी भारतलाई पर्ने थियो भनेर यस खालको गैर कूटनीतिक र दलाली भाषा आरजु राणा दिल्लीमा बोलेकी छन् र दिल्लीको नाङ्गो दलाली उनले गरेकी छन्। किनभने उनले प्रष्ट रूपमा, एउटा विदेश मन्त्रीले प्रष्ट रूपमा भन्न सक्नु पर्थ्यो, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, हाम्रो दुवै छिमेकीसँग समानान्तर सम्बन्ध छ र हामीले एउटा स्वतन्त्र राष्ट्रको हैसियतमा नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रित गरेर हामीले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गऱ्यौँ। तर यो उनले भनेनन्। उनले के भनिन् भने हामीले नगरेको भए एमाले र माओवादीको सरकार बनेर भए पनि त्यो बन्ने थियो, त्यसकारण हामीले बाध्य भएर गऱ्यौँ भनेर उनले एउटा नाङ्गो दलाली भारतको गरेको यो इन्डिया फाउन्डेसनको कार्यक्रममा उनले दिएको अभिव्यक्तिले पनि देखिन्छ। र अब यही अवस्थामा जब राजा प्रस्थान गर्नुभयो भारत, काङ्ग्रेस महामन्त्री गगन थापालाई पनि भारत पठाइयो र त्यो मैले योभन्दा अगाडि नै भने राजाको भारत भ्रमणलाई असफल बनाउने उद्देश्यका साथ महामन्त्री गगन थापालाई पठाइएको छ। तर अब यहाँ एक थरीले के भन्छन् भने काङ्ग्रेसले र अथवा अहिलेको परराष्ट्र मन्त्री आरजु राणा, किनभने आरजु राणा कैलालीमा पुग्नुभयो, कैलालीमा गगनजीले उहाँलाई स्वागत गरिसकेपछि उहाँ उत्तर प्रदेश जानुभयो, त्यसले यति बेला देउवा र गगन थापाको सम्बन्ध राम्रो देखिन्छ। अब यो सम्बन्ध सुधारको लागि भन्ने गरेका छन्, यो वास्तवमा होइन। यो सम्बन्ध सुधारको लागि किन होइन भने नरेन्द्र मोदी र आदित्यनाथको बिचमा अहिले त्यति राम्रो सम्बन्ध छैन, अमित शाह र आदित्यनाथको बिचमा पनि त्यति राम्रो सम्बन्ध छैन। गत लोकसभा निर्वाचनमा आदित्यनाथलाई अब लगभग लगभग तेस्रो कार्यकालपछि भाजपाको विधानले पनि नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्न दिँदैन। जस्तो 76 वर्ष पुगेपछि भाजपाको विधानअनुसार प्रधानमन्त्री बन्ने कुरा रोकिन्छ, त्यसको निमित्त भारतीय जनता पार्टीको विधान नै संशोधन गर्नुपर्ने हुन्छ। र अर्कोतर्फ भारतको जो राष्ट्रिय स्वयंसेवक सङ्घ छ, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाह बीच अन्तर्विरोध बढेको छ हैन। राष्ट्रिय स्वयंसेवक सङ्घ र प्रधानमन्त्री नरेन्द्र मोदी बीच बढेका अन्तर्विरोधहरू सतहमा चाहिँ आएका छन्। अब अहिले जस्तो अबको 6 महिनापछि जो भारतीय जनता पार्टीको अध्यक्ष कसलाई बनाउने भन्ने विषय छ, किनभने अहिले जो भारतीय जनता पार्टीको अध्यक्ष हुनुहुन्छ नड्डा, उहाँको कार्यकाल गत वर्ष नै सकिएको हो। अब यो जनवरीमा उहाँको कार्यकाल सकेर थपेको पनि 1 वर्ष हुन्छ र अबको 6 महिनाभित्र भारतीय जनता पार्टीको अर्को अध्यक्ष बनाउनु पर्नेछ। त्यो अध्यक्ष कसलाई बनाउने भन्ने कुरामा पनि राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीबीच अन्तरसङ्घर्ष चलेको छ। र अब राष्ट्रिय स्वयंसेवक सङ्घले आफ्नो अनुकूल अध्यक्ष बनाउन खोजिरहेको छ भने नरेन्द्र मोदीले आफ्नो अनुकूल अध्यक्ष बनाउन खोजिरहनु भएको छ। त्यसले त्यो अन्तरसङ्घर्ष छ। जस्तो जो यहाँ प्रचार गरिएको छ, अब यहाँका मिडिया भनेका त के हुन् भने जर्ज सोरोस र ओमिडियार जस्ता सिआइएले पालेका अमेरिकन हतियार माफियाहरूको लगानी रहेका डिप स्टेट मिसनरी अन्तर्गत अमेरिकन डिप स्टेट पोलिसीको उदारवादी तानाशाही लोकतान्त्रिक व्यवस्थाको प्रचार प्रसार गर्ने मिडियाहरू हुन् र यिनीहरूले यथार्थ कुराहरू बाहिर ल्याउँदैनन्। नेपालका मिडियाबाट यथार्थ कुराहरू बाहिर आउँदैनन्, किनभने यो अमेरिकन डिप स्टेट मिसनमा मात्रै समाचार सम्प्रेषण हुन्छ। अब यस विषयमा सबैले जानकारी भएको विषय नै हो। त्यसैले जो अहिले गगन थापाको भारत भ्रमणलाई भारतसँग सम्बन्ध सुधार्नका निमित्त, नरेन्द्र मोदीसँग निकट रहेका आदित्यनाथसँग सम्बन्ध सुधार्नका निमित्त गएको भनिएको छ, यो कुरा पटक्कै होइन। नरेन्द्र मोदीसँग आदित्यनाथको राम्रो सम्बन्ध छैन। किन छैन भने गत लोकसभा निर्वाचनमा जब आदित्यनाथलाई राष्ट्रिय स्वयंसेवक सङ्घले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने सङ्केत देखिएपछि नरेन्द्र मोदीको आकाङ्क्षा अमित शाहलाई बनाउने थियो आफूभन्दा पछाडि, तर राष्ट्रिय स्वयंसेवक सङ्घको त्यो होइन। त्यो भइसकेपछि अब उत्तर प्रदेश भारतीय लोकसभामा सबैभन्दा धेरै सिट भएको प्रदेश हो, किन उत्तर प्रदेश भारतको 543 लोकसभामा सबैभन्दा धेरै प्रतिनिधित्व भारतको उत्तर प्रदेशले गर्छ। अब उत्तर प्रदेशमा अत्याधिक मतले दुई पटक मुख्यमन्त्री भइसक्नुभएका आदित्यनाथलाई कमजोर नबनाइकन आदित्यनाथको भावी भारतको प्रधानमन्त्री बन्ने यात्रा रोक्न सकिँदैन भन्ने उद्देश्यले उत्तर प्रदेशमा आदित्यनाथका ले सङ्गठन गरेका साङ्गठनिक व्यक्तित्वहरूलाई टिकट नदिएर अमित शाहले जबरजस्ती केन्द्रबाट टिकट दिँदा अमित शाहले टिकट दिएका पात्रहरूलाई उत्तर प्रदेशमा राष्ट्रिय स्वयंसेवक सङ्घले हराइदियो। त्यसले गर्दा भारतीय जनता पार्टीको जुन रूपमा गत लोकसभा निर्वाचनमा मत आउँछ भन्ने थियो, जस्तो 400 भन्दा बढी ल्याउँछ भन्ने जुन आकलन गरेका थिए, अन्तत भारतीय जनता पार्टी मेजोरिटीमा पनि पुग्न नसक्नुको मुख्य कारण किन भन्दा उत्तर प्रदेशको निर्वाचनलाई लिएको छ। किनभने उत्तर प्रदेशमा योभन्दा अघिल्लो लोकसभा निर्वाचनभन्दा अहिलेको निर्वाचनमा भारतीय जनता पार्टीले 33 सिट त उत्तर प्रदेशबाट मात्र गुमाएको छ। त्यो किन हो भने त्यो नरेन्द्र मोदी र अमित शाहको आदित्यनाथलाई भावी प्रधानमन्त्री बन्ने जो आदित्यनाथको सम्भावना थियो, जो राष्ट्रिय स्वयंसेवक सङ्घले आदित्यनाथलाई त्यो किसिमले अगाडि सारेको थियो, त्यसलाई ब्रेक गर्नका निमित्त यो षड्यन्त्र गरेका थिए। त्यसैले यहाँका मिडियाले अहिले जे लेखेका छन्, गगन थापा, महामन्त्री गगन थापाको उत्तर प्रदेश भ्रमण, अहिले यो भइरहेको उत्तर प्रदेशको भ्रमण भारतसँग चीनसँग बीआरआई फ्रेमवर्क सम्झौतापछि जुन चिसोपना काङ्ग्रेसभित्र भारतले महसुस गरेको छ, त्यसलाई सुधार्नका निमित्त गगन थापालाई पठाइएको र गगन थापाका एकजना वकिलले यो बीआरआईको सन्दर्भमा एउटा मध्यमार्गी बाटो ल्याएको भन्ने जस्तो उटपट्याङ, हावादारी, कपोल कल्पित र भ्रामक यस्तो समाचार एउटा यहाँका डिप स्टेट मिसनरीका मिडिया त्यस प्रकारका फन्डिङ पत्रकारले लेखेका छन्। त्यो गलत हो, किनभने आरजु राणा जो इन्डिया फाउन्डेसनले पुस 8 गते डिसेम्बर 23 मा भारतमा आयोजना गरेको कार्यक्रममा बोल्नुभएको छ यो बीआरआईको विषयमा, त्यो कपोल कल्पित, भ्रामक र झुट छ। र यो अहिले गगन थापाको जो लखनऊ भ्रमण आदित्यनाथलाई भेट्नको निमित्त जो एकजना दाहाल थरका व्यक्तिले बीआरआईको एउटा उनले चाहिँ के भन्दा फ्रेमवर्क बनाए र त्यसमा गगन थापा पनि सामेल रहेको र त्यसै आधारमा चीनसँग सम्झौता अगाडि बढेको भन्ने जस्ता बीआरआई फ्रेम भनेको अन्तर्राष्ट्रिय विकास साझेदारी प्रोजेक्ट हो, यो नेपालको मात्रै होइन, होइन, यो संसारका 150 देशहरू यसमा सहभागी छन्। यसको 85% चीनले आफै बनाउने हो र 15% बीआरआई अन्तर्गत ऋण अनुदानको लागि चीनले छुट्टै ब्याङ्क खोलेको छ, एक्जिम ब्याङ्क। त्यो एक्जिम ब्याङ्कको 2% ब्याज दर हो। योभन्दा बढी व्याख्याको कुनै पनि औचित्य छैन। अनि यस्तो झुट, यस्ता तपाईँको कपोल कल्पित समाचार लेखेर यस्ता झुट कुराहरू, अब आर्जुजी त उहाँ आफै एउटा पढ लेखेको मान्छे हुनुहुन्छ होइन, यस्तो झुट बोलेर तपाईँ चाहिँ यो झुट, यो त चिया गफ गरे जस्तो त होइन नि। बीआरआई प्रोजेक्ट त एउटा अन्तर्राष्ट्रिय प्रोजेक्ट हो, एउटा अन्तर्राष्ट्रिय विकास साझेदारी हो चिनको, यो एमसिसी जस्तो सैन्य रणनीतिक प्रोजेक्ट पनि होइन। यस विषयमा त प्रश्न ब्रिफिङ गर्नुपर्छ नि होइन। र जो यो दलालीपूर्ण भाषाको शब्दावली प्रयोग गरेर यो व्याख्या र विश्लेषण गरेका छन्, त्यसमा तथ्य छैन। मैले यो भिडियो त्यसको सिलसिलेबार किन बनाएँ भने यहाँ एकदमै कन्सपिरेन्सी थ्योरीमा भ्रम छरिन्छ र त्यस खालका पात्रहरू तयार गरिन्छ, त्यस खालका पत्रकारहरू पनि यहाँ तयार छन्, त्यस खालका फन्डिङ बुद्धिजीवीहरू पनि तयार छन्। यो विगतदेखिकै छ, किनभने अहिले नेपालको मिडिया, बुद्धिजीवी, यहाँको संरचना भनेको डिप स्टेट घेराभित्रै छ। अनि त्यसले योगी आदित्यनाथको नरेन्द्र मोदीसँग राम्रो सम्बन्ध छैन हो, योगी आदित्यनाथको राष्ट्रिय स्वयंसेवक सङ्घसँग राम्रो सम्बन्ध छ होइन।
अब राष्ट्रिय स्वयंसेवक सङ्घ पश्चिमाहरूले खडा गरेको एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम मोडालिटीमा। त्यसकारण अमेरिकन युथ काउन्सिलदेखि लिएर पश्चिमाहरूसँग निकट रहेको हुनाले राष्ट्रिय स्वयंसेवक सङ्घको माध्यमबाट गगन थापाको यो भ्रमण भएको हुन सक्छ, हैन। यसलाई किन हामीले त्यसैले यहाँकाले व्याख्या गरे जस्तो हो नि, यो नरेन्द्र मोदीसँग आदित्यनाथ मार्फत अब बीआरआई सम्झौताको निमित्त अब त्यो कार्यदलमा बसेर भूमिका निभाउने गगन थापा हुन्। त्यसकारण अब महामन्त्री पनि भए काङ्ग्रेसको, उनले नै यस विषयमा अलिकति भारतलाई प्रश्न पार्दा हामीलाई सहज हुन्छ भन्ने किसिमले शेरबहादुरजी अथवा आर्जुजीको सहमतिमै गगनजी गएको चाहिँ के भन्दा देखिन्छ। त्यो प्रश्न छ, किनभने कैलालीमा आर्जुजीलाई स्वागत गरेर उहाँ भारत प्रस्थान गरेको घटनाले पनि उहाँहरू सहमतिमै गएको देखिन्छ। तर आदित्यनाथजी मार्फत नरेन्द्र मोदीसँग सहज वातावरण बन्छ भन्ने कुरा होइन, किनभने आदित्यनाथजी र मोदीजीको त्यस्तो सम्बन्ध छैन। बरु मोदीजीका सुरक्षा सल्लाहकार अजित डोभालको त अहिले चिनियाहरूसँग राम्रो सम्बन्ध विस्तार भइरहेको छ, होइन। अहिले चिनियाहरूसँग राम्रो सम्बन्ध विस्तार भइरहेको छ। नरेन्द्र मोदीले रुस र चिनसँग जुन किसिमको सम्बन्ध विस्तार गरिराख्नु भएको छ, यो कुरा राष्ट्रिय स्वयंसेवक सङ्घलाई चित्त बुझेको छैन र यो कुरादेखि राष्ट्रिय स्वयंसेवक सङ्घ असन्तुष्ट छ, किनभने राष्ट्रिय स्वयंसेवक सङ्घको उदय नै एन्टी चाइनिज र एन्टी कम्युनिस्ट मोडलमा भएको। त्यसकारण गगन थापाहरूको स्कुलिङ पनि त्यही हो, एन्टी कम्युनिस्ट र एन्टी चाइनिज मोडालिटीमा भएको स्कुलिङ हो र यो कोणबाट गगन थापाको भ्रमण भएको भन्दा अत्युक्ति हुने छैन। अब राजासँगको सम्बन्ध के हो भन्दा मैले धेरै पटक भनेको छु, गोरखनाथ मठसँगको सम्बन्ध नेपाल एकीकरणको लिगेसीको सांस्कृतिक सम्बन्ध हो। त्योभन्दा बढी रूपमा हामीले राजा र गोरखनाथ मठको सम्बन्धलाई हेर्नु अनुपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले यति बेला जो गगनजीलाई पठाइयो त्यो के भन्दा काङ्ग्रेस सभापति देउवा या आर्जुजीको सहमतिमै पठाइयो, त्यो राजाको भारत भ्रमणलाई भान्ने उद्देश्य अनुरूप नै पठाइएको हो र यसलाई यो रूपमा नै लिनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अर्को तपाईँको के छ भने दोस्रो एउटा इन्डिया फाउन्डेसनको कार्यक्रममा जो पुस 8 गते डिसेम्बर 23 मा परराष्ट्र मन्त्री आर्जु राणालाई अतिथि बनाएर जो गरियो र त्यसमा आर्जुले जुन अभिव्यक्ति दिइन्, अब यदि हामी बीआरआईमा सामेल नभएको भए ओलीले जसरी पनि बीआरआई गर्ने थिए, उनले माओवादीसँग गठबन्धन गरेर पनि गर्ने थिए। एउटा त्यो अभिव्यक्ति उनले दिइन्, यो एउटा परराष्ट्र मन्त्रीले दिने अभिव्यक्ति चाहिँ यो होइन, होइन। यो किनभने यो अत्यन्त कच्चा र यो अत्यन्तै निकृष्ट र तल्लो स्तरको दलालीको भाषा हो। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम राष्ट्र हो। त्यसले नेपालले कुन देशसँग कस्तो सम्झौता गर्ने भन्ने कुरा भारतलाई सोधेर गर्नु चाहिँ पर्दैन। त्यसले प्रधानमन्त्री ओलीजीले जो यो कुरालाई अगाडि बढाउनु भयो, एउटा स्वतन्त्र राष्ट्रको प्रधानमन्त्रीको हैसियतले बढाउनु भयो र त्यसको हामीले स्वागत गर्नुपर्छ, होइन। त्यसैले यो परराष्ट्र मन्त्रीले गरेको ब्रिफिङ नै अत्यन्त गलत छ। र अब यहाँ एउटा अहिले आशंका कहाँ उठेको छ भने ओलीलाई फालेर काङ्ग्रेस, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठबन्धन गर्ने एक्सर्साइज चलिरहेको छ र अहिले जो रवि लामिछानेमाथि सहकारी प्रकरणको कारवाही छ, त्यो कारवाही फुकुवा गर्ने, रवि लामिछानेलाई जोगाउने र त्यसको पहल प्रचण्डले गर्ने, किनभने काङ्ग्रेससँग अब धेरै सम्बन्ध चाहिँ रवि लामिछानेको बिग्रिसकेको छ, अब ओलीसँग त सम्बन्ध बिग्रि नै हाल्यो, होइन। त्यसको पहल प्रचण्डले गर्ने र काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै सरकार बनाउने र ओलीलाई विस्थापन गर्ने, यो विषयमा भारत क्रियाशील छ। त्यसैले गगन थापाको भ्रमण मैले यो अघिल्लो भिडियो बनाइसकेको अवस्थामा पनि यो किन बनाएको हो भने घटनाक्रमले थप विषयवस्तुहरू प्रस्तुत गरेको र विकास भएको देखिएको हुनाले मैले यो दोस्रो भिडियो बनाएको। यसको दुईटा उद्देश्य, एउटा राजाको भ्रमण चाहिँ के भन्दा बदनाम गर्ने। जस्तो यहाँ अब एक थरी यो वीर गोर्खाली के गोर्खाली भनेर चाहिँ यहाँ खोलेका छन्, यी आर्मीका मान्छेहरू छन्, त्यहाँ राम्रा मान्छेहरू पनि होलान्। ल गगन थापाले आदित्यनाथलाई भेटे, अब आज राजा आउँछन्, एक हप्तामा राजा आउँछन्, यो खालका प्रोपागन्डा यहाँ गर्न सुरु गरेका थिए यो के भन्दा आर्मीका मान्छेहरूले, होइन। गगन थापा को हुन् भन्ने त मैले योभन्दा अगाडि नै सबै कुरा सार्वजनिक गरिसकेको छु। अब यो प्रोपागन्डा गर्ने यहाँ सुरुवात भइसकेको थियो, होइन, किनभने यहाँ कन्सपिरेन्सी थ्योरीमा खेलिन्छ कि अब अहिलेको भू राजनीतिमा विस्थापित भइसकेको राजतन्त्र कुन माध्यमबाट आउने हो, कसरी आउने हो, कुनै छ त्यसको चाहिँ वे छ। त्यसले अहिले राजा राजा हुनुभन्दा बलियो भएको अवस्था हो। त्यसकारण अहिलेको यो जो यस प्रकारका राजावादी आवरणमा यस प्रकारको कन्सपिरेन्सी थ्योरी जो फैलाउने छन् उनीहरू भनेको त्यही डिप स्टेट घेराभित्र नेपालको अहिले यहाँ बसिरहेको राजालाई दलाई लामा जस्तो बाहिर लखेट्ने, किनभने बाहिर तपाईँको राखिसकेपछि त बार्गेनिङ गर्न सजिलो भयो। जस्तो नरोदम सिमानुकलाई चिनमा निर्वासन बसेपछि त के भन्दा कम्बोडियामा चिनलाई त सजिलो भयो नि त। जस्तै यो राजालाई अथवा अमेरिका अथवा भारत कतै यहाँबाट लखेट्न सके त भारत अमेरिकनहरूलाई त के भन्दा सजिलो हुन्छ बार्गेनिङ गर्न, होइन। जस्तो जाहिर शाहलाई साउदी अरबमा राखेपछि त सजिलो भएको थियो नि त अफगानिस्तानमा, होइन। त्यो किसिमको मोडालिटीका निमित्त जुन शक्तिले दरबार हत्याकाण्ड गरायो र राजतन्त्र फाल्यो, सेना वरिपरि र दरबार वरिपरिको अहिलेको सचिवालयको घेराले यसले के चाहन्छ भन्दा राजालाई यहाँ विवादमा ल्याएर राजालाई विस्थापन गरेर दलाई लामा जस्तो बाहिर राख्दैन र त्यसपछि त बार्गेनिङ चलिरह्यो नि त नेपालमा। चिनसँग पनि बार्गेनिङ चलिरह्यो, अन्य शक्ति राष्ट्रहरूसँग पनि बार्गेनिङ चलिरह्यो र यहाँका पार्टीहरूसँग पनि बार्गेनिङ चलिरह्यो। यो गराउन खोजेका छन् यहाँको यो राजावादी गिरोह भन्नेले यो गराउन खोजिरहेछ र यसको निमित्त उनीहरूले विवादमा ल्याउने, होइन। यो अहिले गगन थापा र राजा भेटे अथवा अब काङ्ग्रेस र राजा एक ठाउँमा आएर राजा आउँदैछन् भनेर यो प्रोपागन्डा गर्नेहरू यही मिसनका हुन्। वास्तवमा यो होइन, यो गगन थापाले एउटा राजाको लखनऊ भ्रमणलाई विवादमा पार्ने र त्यसलाई डिप स्टेट घेराबाट राजा ननिस्कोस्, निस्कन नसकोस् भन्ने कोणबाट त्यहाँ चाहिँ भूमिका निभाउने एउटा। दोस्रो, ओली सरकारको विकल्पको खोजी। जस्तो अब ओलीको विकल्पको खोजीमा अहिले को छ भन्दा इन्डियाभित्रको डिप स्टेट छ जो अमेरिकनसँग नजिक छ र आदित्यनाथजीसँग आरएसएस निकट छ, राष्ट्रिय स्वयंसेवक सङ्घ निकट छ र राष्ट्रिय स्वयंसेवक सङ्घले भाजपाभित्र कसलाई बनाउने र कसलाई नबनाउने भन्ने विषयमा निर्णायक अर्थ राख्छ, होइन। त्यसले मोहन भागवत या नागपुर अथवा राष्ट्रिय स्वयंसेवक सङ्घ भाजपाको भातृ सङ्गठन होइन कि भाजपाको मातृ सङ्गठन हो, होइन। त्यसले नरेन्द्र मोदी, अमित शाह र आरएसएसको बिचमा जो कन्फ्रन्टेसन छ, आरएसएसको पश्चिमा मिसनसँग, डिप स्टेट मिसनसँग काङ्ग्रेसको मिसन ठ्याक्कै मेल खान्छ। किनभने नेपालको कङ्ग्रेस पनि एन्टी कम्युनिस्ट र एन्टी चाइनिज हो र आरएसएस पनि एन्टी कम्युनिस्ट र एन्टी चाइनिज हो। त्यो आरएसएस अहिले आदित्यनाथसँग निकट छ र आरएसएसले भावी प्रधानमन्त्रीको रूपमा आदित्यनाथलाई अगाडि ल्याउन चाहन्छ, होइन। तथापि आदित्यनाथजीको गोरखनाथ मठसँगको सम्बन्ध, योगी आदित्यनाथलाई म श्रद्धा र सम्मान गर्छु। संस्कृतिको सीमा हुँदैन, धर्मको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ र नेपाल राष्ट्रको सीमाको दृष्टिकोणले आदित्यनाथजीसँग सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा हाम्रो मेल खाँदैन। किनभने म पनि एउटा गोरखनाथ धारा नेपाल एकीकरणको लिगसीमाथि विश्वास गर्ने भएको हुनाले मैले यो तपाईँको के भन्दा अभिव्यक्ति दिएको हुँ। त्यसैले ओली सरकार, अब ओलीले डिप स्टेट घेरालाई क्रस गरेर जो बिआरआईले अगाडि बढाउनु भयो, अब इन्डो अमेरिकी क्याम्पलाई के थियो भन्दा ओलीले बिआरआई अगाडि बढाउनुहुन्न भन्ने थियो। अमेरिकनहरू कहाँ ढुक्क थिए भन्दा जुलिया च्याङ बुलकले नै विवाह गराइदिनु भयो कि आर्जु राणा परराष्ट्र मन्त्री भएको अवस्थामा अब यो अगाडि बढ्न सक्दैन भन्नेमा अमेरिकनहरू ढुक्क थिए, होइन। अब इन्डियनहरू पनि यसैमा ढुक्क थिए। तर यो त भएन। नभइसकेपछि अब जो आर्जु राणाले इन्डिया फाउन्डेसनको प्रोग्राममा व्यक्त गरेको अभिव्यक्ति, होइन, यदि हामीले बिआरआई अगाडि नबढाएको भए वामपन्थी समीकरण हुन्थ्यो र काङ्ग्रेस बाहिर रहेको भए झन् भारतको इन्ट्रेस्ट फुलफिल गर्न अझ गाह्रो हुन्थ्यो भनेर उनले जो भारतको दलाली गरिन्, यो त उनले ओली विरुद्ध लक्षित अभिव्यक्ति हो। परराष्ट्र मन्त्रीले दिएको त प्रधानमन्त्री विरुद्धको लक्षित अभिव्यक्ति हो नि। परराष्ट्र मन्त्रीले त सरकारको रक्षा गर्नु पर्थ्यो नि। यो हामीले यो कारण गर्यौँ, यो यसरी अगाडि बढेको थियो, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, यसले भारतलाई कुनै असर पर्दैन, यसले भारतलाई अझ फाइदा हुन्छ हैन भनेर त्यो किसिमले ब्रिफिङ गर्नुपर्नेमा जो आर्जु राणाले जुन ब्रिफिङ इन्डिया फाउन्डेसनको प्रोग्राममा गरिन् त्यो ब्रिफिङ त के भन्दा ओलीको विरुद्ध गरेको ब्रिफिङ हो, ओलीको पक्षमा गरेको ब्रिफिङ त होइन नि त, होइन, ओलीको पक्षमा गरेको ब्रिफिङ त होइन। यसै सन्दर्भमा अब एक थरीले अहिले के चाहिँ हल्ला गरेका छन् भने अब आउने पुस अब यो 22-23 पछि सरकार परिवर्तनको दिशा अगाडि बढ्छ र यो दिशा अनुसार यसको तयारीको निमित्त आर्जु राणाले आफूले दिल्ली भ्रमण गरिसकेपछि र इन्डिया फाउन्डेसनको कार्यक्रममा उनले जुन जुन त्यहाँका सुरक्षा निकायदेखि लिएर त्यहाँका राजनीतिक नेतृत्वहरूलाई भेटिन्, उनले औपचारिक रूपमा भेट नभए पनि अनौपचारिक रूपमा उनले जो भारतसँग कुराकानी गरिन् त्यसको आधारमा महामन्त्री गगन थापालाई सरकार परिवर्तनको पूर्व तयारीको रूपमा पठाएको कोणबाट पनि यसलाई हेर्न सकिन्छ। किन हेर्न सकिन्छ भने जस्तो सायद यो सङ्केत नेकपा एमाले पनि काहीँ न काहीँ पाइसकेको हुनुपर्छ। पुस 21 र 22 गते नेकपा एमाले आफ्नो अब पार्टीको बैठक राखेको छ। त्यसमा भीम रावलमाथिको कारबाहीको अनुमोदन या यो विषय एउटा पार्ट भए पनि करिब करिब यो सरकार परिवर्तनको सङ्केत काहीँ न काहीँ, किनभने बाख्रा हराउनु र बाघ कराउनु सन्दर्भ मिल्या जस्तो यस सन्दर्भमा राखेको चाहिँ यो एउटा देखिन्छ भने अर्को प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र उसले पनि ठ्याक्कै पुस 21 गते नै बैठक राखेको छ। अब यसलाई संयोग मात्रै नभनौँ। र अर्को जस्तो सहकारी प्रकरणमा पार्टी अध्यक्ष रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र कार्यवाहक अध्यक्षदेखि कार्यवाहक महामन्त्री सबै तोकिसकेको अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बैठक 19, 20 र 21 गते राखेको छ। र यो तीनवटा पार्टीले नेपालको दोस्रो ठुलो दल नेकपा एमाले, तेस्रो ठुलो दल माओवादी केन्द्र र चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै मिति र पेरिफेरीमा बैठक राखेर छलफल अगाडि बढाइरहेको सन्दर्भ र यही समयमा जो काङ्ग्रेस महामन्त्री गगन थापालाई उत्तर प्रदेशका मुख्यमन्त्रीलाई भेट्न पठाइयो। मैले यो उत्तर प्रदेशका मुख्यमन्त्रीलाई भेट्न पठाउनुभित्र मैले अत्यन्त षड्यन्त्र र रहस्य किन देखेको छु भने मैले अघि नै भने आरएसएस र आदित्यनाथ अहिले एकातिर छन्, नरेन्द्र मोदी र अमित शाह सहितको एउटा भाजपाको टिम अर्कोतर्फ छ, हैन, अर्कोतर्फ छ। जस्तो नरेन्द्र मोदीसँग अमेरिकनहरू पनि यति बेला फायर छन्, किनभने अब त्यहाँ बीजेपीमा सबैभन्दा धेरै लगानी मुकेश अम्बानीको रहेछ, किनभने जहाँ पनि व्यापारिक घरानाहरूको भूमिका बाहिर देखिँदैन, उनीहरू भित्री रूपमा खेलिरहेका हुन्छन्। जस्तो नेपालमा विनोद चौधरीको हेर्नुहोस्, अब अमेरिकामा डिप स्टेट मेकानिजमहरूको हेर्नुहोस्, राष्ट्रपति अमेरिकाको राष्ट्रपतिलाई कुन दिशातर्फ लैजाने भन्ने सम्मको निर्णायक भूमिका त्यहाँको डिप स्टेटले खेल्न सक्छ। त्यस्तै मुकेश अम्बानीको अमेरिकासँग राम्रो सम्बन्ध। यो चलखेल थाहा पाइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, जो भारतको प्रहरी, त्यहाँको प्रहरी पृष्ठभूमिबाट आउनुभएको, उहाँ अत्यन्तै सुरक्षामा गहिरो दखल राख्ने, अब उहाँले गोप्य रूपमा पाकिस्तानमा बसेर पनि एक वर्ष काम गर्नुभएको र सफल भएको मानिन्छ अजित डोभाललाई अजित डोभाललाई बेजिङ पठाउनु भयो नरेन्द्र मोदीले र बेजिङबाट अजित डोभाल फर्केर आउनुभयो, होइन। त्यसले अब बेजिङ र दिल्लीको बिचमा, मोदी र सी जिनपिङको बिचमा अब कतिपय सम्बन्धहरू अहिले सुधारिँदै गएका छन् र विस्तार हुँदै गएको छ। यो कुरा पश्चिमाहरूलाई मन परेको छैन, यो कुरा आरएसएसलाई पनि मन परेको छैन र अहिले आरएसएसले त्यसको निमित्त काउन्टरको रूपमा उनीहरूले आदित्यनाथलाई अगाडि सारेका छन्। किनभने जस्तो गत लोकसभा निर्वाचनपछि यदि आरएसएस आदित्यनाथको पक्षमा नउभिएको भए नरेन्द्र मोदी र अमित शाह आदित्यनाथलाई कारवाही गर्ने तहसम्म थिए। तर जब आरएसएस उभियो, आरएसएस उभिसकेपछि नरेन्द्र मोदी र अमित शाहमा त्यो हिम्मत भएन। यो त प्रष्ट देखिएको कन्फ्रन्टेसन हो। त्यसले योगीसँगको भेट, काङ्ग्रेस महामन्त्री गगन थापाको योगीसँगको भेट सम्बन्ध सुधारको लागि होइन, यो के भन्दा पश्चिमा मिसनलाई नेपालमा कसरी इन्ट्याक्ट राख्ने भन्नका लागि हो। र अब राजाको सम्बन्ध छ नेपाल एकीकरणको लिगेसीदेखिको। अब राजाको सम्बन्ध गोरखनाथ मठसँग अहिलेको होइन, पुरानो सम्बन्ध हो। अहिले पनि गोरखनाथ मठले पहिलो खिचडी माघे सङ्क्रान्तिमा नेपालको दरबारमा पठाउँछ, होइन। त्यो एउटा सांस्कृतिक लिगेसी छ, धार्मिक लिगेसी छ। अब यसमा राजा पनि पश्चिमा घेराबाट, डिप स्टेट घेराबाट बाहिर ननिस्कोस् भन्नका निमित्त गगन थापालाई त्यहाँ पठाइयो। जबकि गगन थापा बाहिर देख्दा सबैभन्दा बढी राजतन्त्र विरोधी, तर भित्र त्यही दरबारको डिप स्टेट घेराले चलायमान गराएका मान्छे हुन्। यो कुरा 64 सालमै गिरिजाप्रसाद कोइरालाले गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन् भनेर चाहिँ सार्वजनिक गरिदिइसकेको विषय हो, होइन। मैले यो विषयमा पहिले नै भिडियो सार्वजनिक गरे हुनाले यो विषयलाई मैले दोहोऱ्याइनँ। त्यसैले यो घेरा अहिले नेपालमा अब ओलीको विषयमा हामीले धेरै टिका टिप्पणी गर्नु जरुरी छैन। अब केपी ओलीजीको हिजो राम्रै थियो भारतसँग सम्बन्ध, किनभने महाकाली पछि उहाँलाई यहाँसम्म त्यत्तिकै ल्याइएको होइन। अब मदन भण्डारीलाई खोलामा हाल्ने शक्तिले माधव नेपाल र केपी ओलीलाई बोकेर यहाँसम्म त्यसै ल्याएको होइन। अब यो कुरामा डाउट छैन। तर पछिल्लो जो ओलीजीको भूमिका रह्यो, त्यो चाहे लिम्पियाधुरा लिपुलेखको नक्सा जारीको कुरा होस्, चाहे विगतमा चीनसँगको व्यापार पारवन सम्झौताको कुरा होस्, या अहिलेको बीआरआई फ्रेमवर्क अगाडि बढाउने कुरा, यी विषयहरूबाट बीआरआई फ्रेमवर्क अगाडि बढाउने भन्दा पनि लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेको कुराबाट इन्डियनहरू बेखुस देखिन्छन्। र अब यो अहिले तय भइसकेको भ्रमण, जस्तो जनवरी 9-10 मा ओलीको भारत भ्रमण हुने भन्ने थियो चीन भ्रमणपछि, उनीहरूले पहिला अब चीन भ्रमण तय भइसकेपछि ओलीलाई भ्रमणको तपाईँको के भन्दा कार्ड फाले, भ्रमणको कार्ड फाले, डेट चाहिँ उनीहरूले तोकेनन्, किन भन्दा ओली चीन नजाउन् भन्ने थियो। यसमा प्रधानमन्त्री ओलीजी चीनको भ्रमण गइसकेपछि अब भारतको भ्रमणको पहल सम्भवतः ओलीजीको टिमले गरे होला। पहिला भ्रमण गराउने भने उनीहरूले अहिले त्यो भ्रमणको मिति पनि उनीहरूले यो जनवरीको पहिलो हप्ता गर्ने भन्ने खालको कुरा पहिला सार्वजनिक गरे उनीहरूले नै, र पछि अहिले भ्रमणलाई जो अनिश्चित बनाए, यो प्रधानमन्त्री ओलीजीको भारत भ्रमणलाई अनिश्चित बनाउनु र आरजु राणा फर्किसकेपछि, नेपाल फर्किसकेपछि गगन थापालाई उत्तर प्रदेशमा पठाउँ यो जो भ्रमण भयो, यो अमेरिकन डिप स्टेट मेकानिजम अन्तर्गतको सरकार परिवर्तनको खेलसँग पनि काहीँ न काहीँ जोडिएको छ। तथापि ओलीजी त्यो डिप स्टेट घेरामै हुनुहुन्छ र अहिले भीम रावललाई कारवाही गर्न उक्साउने पनि विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु रिमाल र अब ईश्वर पोखरेलको पृष्ठभूमि हेर्ने हो भने त्यही अमेरिकन घेरा र त्यही इन्डियन घेराभन्दा बाहिरको छैन।
हैन। जस्तो अब यो कारबाही गर्नु हुँदैन भन्नेमा जस्तो युवराज गेवाली, योगेश भट्टराई, प्रदीप गेवाली, अब सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साक्य, यो खालको नेतृत्व पनि थियो। तर ओलीको वरिपरि के छ भन्दा त्यही डिप स्टेट नेतृत्व छ। अब त्यो हुँदाहुँदै पनि अब ओलीले जुन रूपमा चीनसँगको अब विगतको नेकपाको सरकार हुँदाको व्यापार पारवन सम्झौता होस् या अहिले उहाँले बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउने निर्णय र लिम्पियाधुरा लिपुलेको नक्सा जारी गरेको घटना, यी घटनाबाट इन्डियनहरू विशेष गरेर इन्डियाभित्रको पश्चिमा खेमा, जस्तो इन्डियनहरूलाई हामीले एउटै रूपबाट हेर्नु हुँदैन, इन्डियामा विभिन्न खेमा छन्। जस्तो दरबार हत्याकाण्ड गराउने कुरामा के भन्दा इन्डियन ब्युरोक्राट्स र इन्डियाको पश्चिमा खेमा सामेल रह्यो। त्यसैले हामीले यसलाई इन्डो पश्चिमा भन्ने गर्छौँ। इन्डियाभित्रको पनि पश्चिमा, त्यो इन्डियाभित्रको पनि पश्चिमा घेरा अब यो बीआरआई फ्रेमवर्क अगाडि बढाएको कुरादेखि असन्तुष्ट छ। किनभने त्यो इन्डियाभित्रको पश्चिमा घेरा एन्टी चाइनिज र एन्टी मुस्लिम स्कुलिङको घेरा हो। त्यसको नेतृत्व अहिले भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घले गरिरहेको छ र मोदी र आदित्यनाथको कन्फ्रन्टेसनमा, अन्तरसङ्घर्षमा राष्ट्रिय स्वयंसेवक सङ्घ आदित्यनाथसँग छ। यो कुरा बुझिराख्नुपर्छ। त्यसैले जो अहिले गगन थापाको भारत भ्रमण रह्यो, यो भारत भ्रमण ओलीलाई विस्थापन गरेर नयाँ समीकरण बनाउने दिशामा पनि काहीँ न काहीँ इन्डो पश्चिमी मिसन अनुसार काहीँ न काहीँ क्रियाशील छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, हैन। त्यसले अब आदित्यनाथले किन केन्द्र बन्नुभयो यति बेला, जस्तो आर्जुजीको लागि अथवा गगनजीको लागि? किनभने आर्जुजी कैलाली जाने, कैलालीमा गगनजीले स्वागत गरेर सरसल्लाह गरेर गगनजी उत्तर प्रदेशतिर लागिसकेपछि त अब केन्द्र त अजित डोभाल हुनुपर्ने, अब भारतको विदेश सचिव विदेश मन्त्री एस जयशङ्कर हुनुपर्ने, अब प्रधानमन्त्रीका सल्लाहकार हरू हुनुपर्ने, स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुनुपर्ने, नरेन्द्र मोदीको निकट रहनुभएको अमित शाहहरू हुनुपर्ने, हैन, भारतीय जनता पार्टीको अध्यक्ष नड्डाहरू हुनुपर्ने। तर आदित्यनाथ अहिले किन कङ्ग्रेस को केन्द्रमा आदित्यनाथ पर्नुभयो र आदित्यनाथसँग भेट गर्न आर्जुसँग सल्लाह गरेर गगनजी किन जानुभयो? किनभने अब आर्जु पनि पश्चिमासँग जोडिएको, गगनजी पनि, किनभने चर्च र पश्चिमासँग युनिफिकेसन, चर्च र पश्चिमासँग जतिसुकै रुद्राक्षका माला र फुल लगाएर हिँडे पनि, मन्दिरतिर हिँडे पनि आर्जुजी र गगनजीहरूको सम्बन्ध त लुकेको कुरा होइन, ओपन कुरा हो। र नेपालको दरबारको डिप स्टेट मेसिनरी पनि सबै क्रिस्चियनसँग जोडिएको, त्यसकारण उनीहरूले यहाँ जब धर्मको एजेन्डा उठ्छ, त्यो एउटा बाँसबारीमा छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समिति भन्ने, त्यसले अगाडि कसलाई लगाउँछ भन्दा हिजो माओवादी हिंसालाई सहयोग गर्न मैले युरोपबाट 14 अरब ल्याएँ भन्ने तपाईँको केबी रोकालाई अगाडि लगाउँछ, होइन? भने त्यो केबी रोकालाई अगाडि लगाउने गिरोहले अहिले गगन थापालाई अगाडि लगाएको छ, होइन? ठ्याक्कै त्यही हो, सन्दर्भ त त्यही हो नि, दरबारको डिप स्टेट घेरालाई हेर्दाखेरि त त्यही हो। र आदित्यनाथ किन अहिले केन्द्र भयो काङ्ग्रेसको भने, किनभने काङ्ग्रेसकोले आदित्यनाथलाई केन्द्र बनाउनुको कारण के हो भन्दा आदित्यनाथ र राष्ट्रिय स्वयंसेवक सङ्घको सम्बन्ध अहिले राम्रो छ र राष्ट्रिय स्वयंसेवक सङ्घले मैले अघि नै भने भावी तपाईँको चाहिँ के भन्दा भारतको प्रधानमन्त्री र भाजपाको नेतृत्वको रूपमा आरएसएसले आदित्यनाथलाई हेरेको छ र आरएसएस अमेरिकन डिप स्टेटसँग छ, हैन? भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ एन्टी कम्युनिस्ट र एन्टी चाइनिज, हैन, एन्टी मुस्लिम र एन्टी चाइनिज, त्यो मिसनमा ऊ कहाँ छ भन्दा पश्चिमासँग छ, हैन, पश्चिमासँग छ। र अब नरेन्द्र मोदी ब्रिक्सदेखि लिएर धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतलाई पश्चिमालाई एउटा सन्तुलनमा राखेर अर्को ध्रुवसँग पनि त्यत्तिकै समानान्तर रूपमा जानुपर्छ भन्ने कुरामा उहाँका कतिपय बाध्यता भए पनि उभिरहेको कुरा त यो प्रष्ट रूपमा देखिन्छ पछिल्लो चरणमा। अब यो विषय, यो कुरादेखि आरएसएस असन्तुष्ट छ र नेपालको कङ्ग्रेस पनि एन्टी कम्युनिस्ट र एन्टी चाइनिज मिसनमा हिजो इन्टरनेसनल सोसलिस्टदेखि नै जोडिँदै आएको कुरा हो। जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेला, ती तिनवटा चेलामा नेपालको माओवादी हिंसालाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज, जो दरबार हत्याकाण्डको समयमा भारतको रक्षा मन्त्री थिए र नेपालको दरबार हत्याकाण्ड गराउनमा भूमिका निभाएका थिए, हैन। अर्का आचार्य नरेन्द्र देवका चेला जयप्रकाश नारायण, जो इन्टरनेसनल सोसलिस्टसँग, अमेरिकी डिप स्टेट मिसनसँग सँगै जोडिएका थिए, जसको सोसलिस्ट पार्टी थियो भारतमा। अर्का थिए नेपालका बीपी कोइराला, जसलाई काङ्ग्रेसले महामानव भन्छ। आचार्य नरेन्द्र देवका यी तिनवटा चेलाहरू थिए। अब यो स्कुलिङ भनेको त एन्टी कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङ हो, एन्टी चाइनिज स्कुलिङ हो र इन्टरनेसनल सोसलिस्टसँग निकट रहेको डिप स्टेट अमेरिकी मोडालिटीको स्कुलिङ हो। यो तपाईँको लिगेसी हो। मैले यो आचार्य नरेन्द्र देवका तिनवटा चेलाको प्रसङ्ग किन ल्याएँ भने नेपालको कङ्ग्रेसले आइकन मान्ने भनेको त त्यही बीपी कोइराला हो। जस्तो नेपालका दरबारीहरूले अथवा अहिलेका राप्रपाहरूले आइकन मान्ने पनि त्यही बीपी कोइराला हो। उनीहरूले टङ्कप्रसादलाई राष्ट्रवादी, टङ्कप्रसादले काम गर्नुभयो भने उनीहरूले बीपीलाई महान राष्ट्रवादी भन्छन्। किन भन्छन् भने 33 सालमा सोभियत सङ्घसँग जोडिएकी इन्दिरा गान्धीले किकआउट गरिसकेपछि जो बीपी फर्के, पश्चिमाहरूसँग सल्लाह गरेर फर्के, त्यसकारण उनीहरूले बीपीलाई राष्ट्रवादी भनिदिन्छन्। त्यसैले यो लिगेसी हो। यसकारण अहिले जो काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्वले आदित्यनाथलाई केन्द्र बनायो, विशेष त आदित्यनाथलाई उनीहरूले केन्द्र मान्नुको अर्थ त्यो पश्चिमा डिप स्टेट मेकानिजम अन्तर्गत मोदीले पश्चिमाहरूलाई क्रस गर्दै गइरहेको अवस्था, मोदीसँग आरएसएसको अन्तरसङ्घर्ष रहिरहेको अवस्था र आरएसएसले आफ्नो भावी नेतृत्वको रूपमा आदित्यनाथलाई अगाडि सारेको अवस्थामा नेपालमा होइन, जस्तो नेपालमा चिन रुस ध्रुवलाई रोक्नका निमित्त, यो एकदम प्रश्न हुनुहोस् है, नेपालमा चिन रुस ध्रुवलाई रोक्नका निमित्त अब गोरखनाथ मठसँगको सम्बन्धका कारण यता आदित्यनाथ मार्फत राजालाई प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा कोण रह्यो र अर्को कोण पश्चिमाहरूले पश्चिमी मिसन अनुसार एन्टी चाइनिज र एन्टी रसियन होइन, यो मिसन अनुसार राजा र काङ्ग्रेसलाई एक ठाउँमा ल्याएर नेपालमा अब अमेरिकन डिप स्टेट मिसन अन्तर्गत एउटा सत्ता परिवर्तन गरेर त्यसलाई अगाडि लैजान सकिन्छ कि भन्ने कोणबाट यो गिरिजा प्रसादले जो 64 सालमा सार्वजनिक गर्नुभयो, गगन थापाले दरबारीहरूले चलाएका छन् भनेर, त्यो दरबारिया गिरोह होइन, अब कङ्ग्रेस र भारतभित्रको आरएसएस यो तिनवटा बीचको समन्वयमा गगन थापाको र आरजु राणाको समन्वयमा गगन थापाको लखनऊ भ्रमण भएको छ र यसलाई यो रूपमा यो कोणबाट पनि हामीले हेर्न चाहिँ जरुरी छ र यो भ्रमणलाई र यो भ्रमणको राजनीतिक उद्देश्यलाई नेपालका देशभक्त, जनतान्त्रिक, प्रगतिशील, वामपन्थी र नेपाल एकीकरणको लिगेसीलाई रक्षा गर्नका निमित्त लडिरहेका पङ्क्तिहरू पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेको पङ्क्तिले यसलाई असफल पार्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ र यो षड्यन्त्रलाई बाहिर हामीले नङ्ग्याइदिनुपर्छ, होइन, नङ्ग्याइदिनुपर्छ। त्यसैले यो भ्रमण अहिले जस्तो ओली सरकार जाने नजानेसँग हाम्रो सरकारको कुरा होइन, तर ओलीले बीआरआई फ्रेमवर्क अगाडि बढाइसकेपछि अब यहाँ शुद्ध खोज्ने हो भने अहिले गाईको बाछो भए पनि के भन्दा शुद्ध घाँस हुँदैन, शुद्ध दुध पनि हुँदैन। त्यसरी शुद्धता नै खोज्ने हो भने त यहाँ अहिले पाउन गाह्रो छ। तर अब अहिले ओलीलाई विस्थापन गरेर शेरबहादुरको नेतृत्वमा सरकार बन्ने कुरा अथवा अर्को नेतृत्वमा सरकार बन्ने कुरा त्यो नेपालको हितमा छैन, हैन। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी या कङ्ग्रेस गठबन्धनको सरकार अर्को कोणबाट बन्ने कुरा नेपालको हितमा छैन, किनभने हामीले घटनाक्रम अनुसार हेर्नुपर्ने हुन्छ। त्यसैले विकल्प वामपन्थी समीकरण हो, अनि विकल्प वामपन्थी समीकरण हो, त्यसको निमित्त ओली र प्रचण्डलाई बिदा दिएर नै हो, हैन, बिदा दिएर नै हो। त्यो अहिले तत्काललाई त्यति सम्भावना नरहला, किनभने अब यति बेला अब ओली अब यो सुन्न पनि तयार छैनन्, हैन। उनी अब भीमरावलसम्मलाई त कारवाही गर्ने उसमा पुगेका छन् भने यति बेला उनीबाट सम्भव छैन। तर दीर्घकालीन त्यही नै हो, हैन, दीर्घकालीन त्यही नै हो। र त्यहाँ पुर्याउन पनि देउवा र देउवा सहितको राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धनको सरकार बन्ने कुरा नेपालको चाहिँ हितकर छैन। र यो अहिले जुन गतिविधिहरू बढेका छन्, जस्तो पुस 21 गतेको संयोगको बैठक पनि अब यही रणनीति अनुसार भएको छ। र भारतले आर्जु राणालाई पनि अब ओलीलाई फालेर अर्को गठबन्धन बनाउनुका निमित्त दिएको सङ्केत र त्यो पश्चिमा डिप स्टेट मेकानिजम अन्तर्गत नेपालमा चिनलाई कसरी रोक्ने भन्ने मिसनमा गरिएको हुनाले यो अहिले काङ्ग्रेस बीआरआईमा जानु बाध्यता हो। यो कुराको सफाइ दिँदै, किनभने अब यो बीआरआई सम्झौताको निमित्त यसको मध्यस्थताको निमित्त त किन भन्दा अब शेरबहादुर आर्जुजीहरूले त गगनलाई नै अगाडि लगाइदिएका थिए। त्यसो भएको हुनाले उहाँहरूले गगनलाई नै पठाउनुको एउटा कारण यो पनि हो, हैन, यो कारण पनि हो। र यो राजालाई डिप स्टेट घेराबाट बाहिर ननिस्कोस् भन्ने उद्देश्यले अमेरिकनहरू र जुन शक्तिले नेपालको दरबार हत्याकाण्ड गरायो, जुन सेनाको घेराले नेपालको दरबार हत्याकाण्ड गरायो, जुन दरबार हत्याकाण्ड गराउने घेराले गगन थापा र नरहरि आचार्यहरूलाई गणतन्त्रको ब्यानरमा काङ्ग्रेसभित्र क्रियाशील गरायो, जुन गिरिजाप्रसाद कोइराला 64मा सार्वजनिक गरे, त्यो गिरोह अहिले यो खेल खेलिरहेको छ कि नेपालमा अमेरिकन डिप स्टेट घेरालाई कसरी इन्ट्याक्ट राख्ने भनेर। त्यसैले यसलाई हामीले यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। धन्यवाद।